राष्ट्रिय स्वतन्त्र पार्टीमा अडियो काण्ड बाहिरिएपछि आज पत्रकार सम्मेलन गरेर ढाका प्रसाद श्रेष्ठलाई निष्कासन गरिएको छ। अध्यक्ष रवि लामिछाने पत्रकार सम्मेलनमा उनीलाई निष्कासन गरिएको जनाएका थिए। फेसबुकमा स्ट्याटस लेखेर रवि लामिछानेले भन्छन्, आफ्नी श्रीमती निकिताको चरित्र हत्या नगर्न उनले बताएका छन्। उनीमाथि गाली गलौज गरेमा कानुनी प्रक्रिया अघि बढाउने बताएका छन्।